सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई फेरि पनि अर्को भिडियो जिकेको लिएर उपस्थित भएको छु। जुनसुकै लेभललाई पनि यो काम लाग्ने भिडियो रहेको छ, त्यस कारणले हजुरहरूले अन्तिम समय भिडियो हेरेर साथ दिनुहोला। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानल नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्य जिकेका भिडियोहरू अनि आइक्यूका भिडियोहरू मेरो च्यानलमा रहेका छन्, सबै भिडियोहरू हेरेर साथ दिनुहोला। अब भने म ढिला नगरी अगाडि बढ्न चाहे। एक नम्बरमा रहेको छ काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर। दुई नम्बरमा नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला लुम्ले कास्की। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङ। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या 14वटा। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या 8वटा। सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट रहेको जिल्ला भक्तपुर। अन्तुडाँडा रहेको जिल्लाको नाम इलाम। महेन्द्र गुफा भएको जिल्लाको नाम कास्की। लिलीहरूको देश भनेर चिनिने देश क्यानाडा। पुरेनबा दरबार भएको जिल्ला रौतहट। वर्षभन्दा दिन लामो हुने ग्रह शुक्र। सबैभन्दा लामो समय गर्भधारण गर्ने जीव हात्ती। सात कुण्डको जिल्ला भनेर चिनिने जिल्ला रसुवा। राष्ट्रपति बन्न नेपालको संविधान अनुसार आवश्यक उमेर 45 वर्ष। कुनै पनि युद्धमा भाग नलिएको देश स्विजरल्यान्ड। विक्रम सम्वत र इस्वी सम्वतमा फरक करिब 57 वर्ष। खोल्साको सुन भनेर चिनिने नगदे बाली अलैँची। बिजुलीको बल्बमा हुने ग्यास नाइट्रोजन। कालो हिराको अर्थ कोइला। सेतो सुनको अर्थ जलविद्युत। नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका गोर्खा भारत जीवन। राजदरबारको पर्खाल नाघेर राजा त्रिभुवन शाहलाई भेट्ने व्यक्ति टङ्क प्रसाद आचार्य। नेपालका 17औं राष्ट्रिय विभूति किराँत धर्मका महागुरु फाल्गुनन्द। फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गरिएको मिति विक्रम सम्वत 2066 मङ्सिर 16 गते। विश्वको पहिलो रोगको नाम कुष्ठरोग। चिठीको प्रचलन ल्याउने देश इटली। नेपाल जस्तै शनिबार बिदा दिने देश इजरायल। सबैभन्दा पुरानो वेद ऋग्वेद। अक्षरमाला कृतिका लेखक जय पृथ्वी बहादुर सिंह। मेचे जातिको पुरोहितको नाम दिउसी। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा हुने सदस्य राष्ट्र सङ्ख्या 15वटा। नेपाली भाषाको पहिलो मौलिक उपन्यासको नाम रूपमती। हाल गोर्खा पत्र पत्रिकामा लेखिने भाषा सङ्ख्या 37वटा। जिउँदो शहीद भनेर चिनिने शहीद टङ्क प्रसाद आचार्य। नेपालमा सबैभन्दा लामो समयसम्म चल्ने जात्रा रातो मच्छिन्द्रनाथको जात्रा। The rising नेपालका पहिलो सम्पादकको नाम वरुण शमशेर। दिपेन्द्र शिखर भएको जिल्ला इलाम। सिरुवा पर्व मनाइने जाति राजवंशी। जटापोखरीको ताल भएको जिल्ला सिन्धुपाल्चोक। संयुक्त राष्ट्रसङ्घमा अहिले रहेका जम्मा देश सङ्ख्या 193वटा। दुलाहा र दुलहीले बिहेमा 3 पटकसम्म टाउको ठोक्क्याउने चलन भएको जाति चेपाङ। नेपाली सेनामा महिलाहरूको प्रवेश गरेको साल विक्रम सम्वत 2018 सालदेखि। नेपाल सुरुमा अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको संस्था Economic Commission for Asia and Far East, short फर्ममा चाहिँ इक्याफे। नेपालको पहिलो निजामती कर्मचारी केशवराज मास्के। केशवराज मास्केको निधन विक्रम सम्वत 2074 माघ 13 गते। नेपालमा पहिलो चिया गणना प्रारम्भ विक्रम सम्वत 2074 माघ 25 गते। एसियाको एकमात्र रोमन क्याथोलिक मुलुक फिलिपिन्स। नेपालमा पहिलो एभोकाडो महोत्सव भएको मिति विक्रम सम्वत 2075 मङ्सिर 8 गते धनकुटामा। नेपालको पूर्ण खोप प्रदेश गण्डकी प्रदेश। भारतका अन्तिम हिन्दू राजा पृथ्वीराज चौहान। नयाँ रोजको युग भनेर चिनिने शताब्दी 18औं शताब्दी। लास्ट अफ ल्यान्ड्स भनेर चिनिने महादेश अस्ट्रेलिया। चुरौटे भाषा बोल्ने समुदाय मुस्लिम। दक्षिणकी रानी अथवा दक्षिण रानी भनेर चिनिने सहर मेलबर्न। राजारानी ताल भएको जिल्ला मोरङ। रावणले सीतालाई हरण गरिराखेको ठाउँ अशोक वाटिका। आठगङ्गा सिँचाइ आयोजना भएको जिल्ला कपिलवस्तु। दक्षिण अमेरिकाको विषम हावापानीको देश अर्जेन्टिना। दक्षिण अमेरिकाको सबभन्दा बढी विमानस्थल भएको देश Brazil. Buffer zone of Europe भनेर चिनिने देश बेल्जियम। नेपालसित भारतका खुल्ला नाका सङ्ख्या 27वटा। कोशी ब्यारेजमा भएका जम्मा ढोका सङ्ख्या 56वटा। हालको धरहराको डिजाइनर विष्णुपन्थी। नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट सोफिया। नेपालमा निशुल्क मृगौला प्रत्यारोपण सुरु विक्रम सम्वत 2074 वैशाख 3 गतेबाट। सूचनाको हक रहेको नेपालको संविधान 2072 को धारा 27औं धारामा। सबभन्दा पुरानो धातुको नाम तामा। नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको देश कतार। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी जित बहादुर केसी। गङ्गासागर पोखरी भएको ठाउँ जनकपुर धाम धनुषामा। चण्डी नाच प्रचलित भएको जाति राई। WHO को सदस्यता प्राप्त गर्नेमा नेपालको स्थान 147औं। युएनओको सबैभन्दा पहिलो भिटो प्रयोग गर्ने देश बेलायत। भगवान गौतम बुद्धले उपदेश दिने भाषा पाली। नेपालमा गही प्रजनन केन्द्र चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा। ग्लोबल 500 पुरस्कार पाउने नेपाली कृष्ण कुमार पाण्डे। अल्बर्ट आइन्स्टाइनलाई राष्ट्रपतिको अफर दिने राष्ट्र इजरायल। नागरिकता अङ्ग्रेजी र नेपाली दुवै भाषामा वितरण थालनी विक्रम सम्वत 2066 मङ्सिर 1 गतेबाट। प्यारा ताल भएको जिल्ला कञ्चनपुर। कालताल भएको जिल्ला गोर्खा। गौतम बुद्धको मृत्युपछि बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ मूल सर्वास्ति विनय। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश जापान। हाल नेपालमा भएका बाघको सङ्ख्या 355 वटा। भुटानको राष्ट्रिय एयरलाइन्सको नाम Druk Air. Green and gold उपनामले चिनिने देश ब्राजिल। विश्वको 46% कोइला उत्पादन र 49% कोइला खपत गर्ने देश चीन। विश्वको सबैभन्दा लामो पदमार्ग ग्रेट हिमालय ट्रेल। नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी सर एडमन्ड हिलारी। नेपालको प्रमाणिक समय लागू भएको मिति विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट। विश्वमा रहेका जम्मा देश सङ्ख्या 195 वटा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, लोमी जातिको अर्को नाम कार्बोटे। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियो हजुरहरूलाई जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया गर्नुहुनेछ भन्ने आशा गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।